दर्शकवृन्द नमस्कार अनि हार्दिक स्वागत गर्छु। एउटा नयाँ कुराकानीको साथमा म सुमन श्रेष्ठ उपस्थित भएको छु। यति बेला हामीलाई भेट्नको निम्ति पहाड सिन्धुपाल्चोकदेखि एकजना बुवा आउनुभएको छ। विशेष गरी उहाँ चाहिँ आफ्नो छोरा विगत 5 वर्षदेखि रोजगारीको निम्ति दुबई गएको छोरा बेपत्ता भए पश्चात उहाँ आफ्नो छोराको खोजीको निम्ति भन्दै हाम्रो सम्पर्कमा आउनुभएको छ। उहाँसँग के हो यो घटना?
एकछिन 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 एकछिन, अडियो रेकर्ड।
एउटा मात्रै छ त अडियो नि,
ए तल खसेछौ,
बुढाहरू यहाँ अब मोटो मान्छेले टिप्नै सक्दैन नि।
त्यही त नि म त्यही
त्यही त उहाँले भन्नुहुन्छ नि। कतिवटा भयो?
तिनवटा भयो, योसँग चारवटा।
तिनवटा।
यो भएर केही हुन्न के, उनीहरूले तपाईँले केही गर्दैन तपाईँले।
ल केही गर्दैन, तपाईँले मेरो कुरामा ध्यान दिनु। यो के गरिरहेछ, खिचिरहेछ, कसले हेरिरहेछ भन्ने नजाने कि अरूले हेर्ला फलानाले हेर्ला भनेर नसोच्नुहोस्। तपाईँको दिमागमा त्यो एकदम नराम्रो।
होइन, त्यो त होइन नि।
तपाईँलाई मैले क्वेसन गर्दैछु, उहाँले क्वेसन गर्दै हुनुहुन्छ, त्यसको मात्र जवाब दिनुहोस्। तपाईँले एकदम भावुक भएर बरु रुन मन लाग्छ भने मजाले रोइदिनु भयो नि भयो, होइन?
हजुर।
उहाँले भन्नुभएको चाहिँ जनतालाई चाहिँ जति दुःख देखायो त्यो
छोरा हराउँदाखेरि चिन्ता कतिको लागेको छ, पिर कति छ, त्यो पिर यहाँ पोखिदिनुहोस् के, यहाँ पोखिदिनुहोस् पिर।
यहाँ पुगिदिनुहोस्।
घरमा बस्दाखेरि
ल सुरु गरौँ है त। म अलिकति बोल्छु अनि म सोध्न थाल्छु है त। हजुरलाई नमस्कार गर्नु।
नमस्ते, तपाईँ नमस्ते भयो, स्वागत छ भने।
म तपाईँलाई बुवा नमस्कार भन्छु अनि बल्ल नमस्कार गर्नुहोस्, होइन?
हजुर,
बुवा अहिले नमस्कार गरिनहोला, उहाँले गर्नुहुन्छ।
गरिहाल्नु।
अनि उहाँले बुवा नमस्कार भनेपछि तपाईँ भन्नु।
हुन्छ।
ल सुरु गरौँ है त।
ल
आदरणीय दर्शकवृन्द नमस्कार। एउटा फरक कुराकानीको साथमा उपस्थित भएको छु म सुमन श्रेष्ठ। दर्शकवृन्द, पहाडदेखि सिन्धुपाल्चोकदेखि, हिमाली जिल्ला सिन्धुपाल्चोकदेखि आफ्नो छोरा विगत 5 वर्षदेखि बेपत्ता भएको भन्दै एकजना बुवा यति बेला हाम्रो सम्पर्कमा हुनुहुन्छ। उहाँको छोरो विगत 5 वर्ष अघि कुनै देशमा रोजगारीको निम्ति जानुभएको थियो, हालसम्म फर्किनु भएको छैन। उनको जीवन र मृत्युको पनि कुनै टुङ्गो छैन। यसै सेरोफेरोमा रहेर कुराकानी गर्नुको निम्ति एकजना बुवा हुनुहुन्छ, उहाँसँग यिनै सेरोफेरोमा रहेर कुराकानी गर्छु। बुवा स्वागत छ, नमस्कार यहाँलाई।
नमस्कार।
हजुरको नाम बताइदिनु सबैभन्दा।
हजुर, परशुराम कार्की।
हजुरको छोरा हरायो भन्नुभयो, के हो यो अलिकति बताउनुहोस् त।
यो छोरो हराएको अब 5 वर्ष भउन लाग्यो, भयो भने नि भयो, 5 वर्ष भयो।
हजुर,
अब 5 वर्ष भइसक्यो, 1 वर्ष 1.5 वर्षसम्म त अब अलिअलि केही कुराकानी भएको थियो। अहिले 3.5 वर्ष भइसक्यो, केही कुराकानी केही भएको पनि छैन, केही पनि भएको छैन। सबै घरमा चिन्ता गरेर यताउति भएको हुनाले यहाँ उसमा मिडियामा कुरा गर्न आएको हो। मिडियामा कुरा गर्न लागेको, अब त्यो छिटोभन्दा छिटो त्यो निकाल्ने काम चाहिँ हुनुपऱ्यो।
जस्तो कि बुवा तपाईँको छोरा जुन हरायो भन्नुभयो नि, कुन देश गएको, के गर्न गएको, यो पनि अलिकति खुलाइदिनुहोस् न।
त्यसको हजुर। अनि मेरो हजुर छोरो अब यो काठमाडौँभित्र मेन पावर कहाँ, मेन पावर त थाहा छैन त्यति मलाई नि।
कहाँबाट हराएको भन्ने कुरा बताइदिनु।
अब मेन पावरबाट दुबईमा पठाएको हो। दुबईमा जाँदाखेरि दुबईमा त्यतै ऊ गरेर हराएर बसेको हुनाले अनि खोज्ने ऊ गरेको समय के हुन्छ कि लाग्छ कि भनेर अब गरेको हो। छोरो पत्ता लाग्छ कि भन्ने नि छ।
दुबई पठाउनु भएको थियो कमाउनको निम्ति।
दुबई पठाएको हो। दुबई पठाएर दुबईमा न दुबईमा छ न नेपाल आएको छ, त्यो पनि थाहा भएन, केही थाहा छैन। अब उसको सम्पर्क केही छैन, कहाँ के छ कसो छ त्यो सबै थाहा हुनुपऱ्यो भनेको भनेर खोजी गर्दैछु।
हजुर, तपाईँको छोराको नाम चाहिँ के त?
हजुर, भूपेन्द्र कार्की हो।
भूपेन्द्र कार्की।
भूपेन्द्र कार्की भन्छ। भूपेन्द्र कार्की अब अहिले अब 5 वर्ष भइसक्यो हराएको। 5 वर्षसम्म अब केही खोज खबर केही नभएको हुनाले अहिले यता मिडियाबाट खोजेको हो।
हजुर, परिवारमा चाहिँ को को हुनुहुन्छ बुवा?
मिडियाबाट खोजेको हुनाले
जस्तो कि छोरा हरायो, विगत 5 वर्ष भइसक्यो, 5 वर्षसम्म अब फर्किएला भन्ने आशमै हुनुहुन्थ्यो तपाईँहरू पनि।
हजुर हजुर अब
मेरो बुझाइमा होइन, परिवारलाई जहिले पनि अब आफ्नो सन्तान आफ्नो परिवार हरायो भने पनि फर्किएला होइन, बिहान उज्यालो हुँदै गर्दा साँझमा छोरो घरमा टुक्लुक्क आइपुग्ला कि भन्ने आशा पनि हुन्छ।
हजुर हजुर फर्केर आउला कि हजुर आउला कि भन्ने नि हुन्छ हुन्छ।
अब त्यो हुँदै गर्दाखेरि अब यत्रो 5 वर्ष करिब बितिसकेको छ, परिवारमा चाहिँ को को हुनुहुन्छ, के भन्नुहुन्छ छोरा हराएको बारेमा?
हजुर, परिवारमा त त्यही अब घरमा अब आफू बुढाबुढी दुइटा, बाउपट्टि बुढा भइहाल्यो, बुढी आमा पनि बुढी भइहाल्यो, छ त्यो दुई बुढाबुढी हो। छ नातिनी छैन, नातिनी मावलीतिर, बुहारी इन्डियातिर छ भन्छ, न इन्डिया छ न माइत छ, त्यो पनि त्यति राम्रो थाहा पनि छैन।
हजुर, ए छोराको विवाह भइसकेको थियो, बच्चा बच्ची भइसकेको थियो।
उतैबाट विवाह भइसकेको छ। अहिले बच्चाले पनि अब यो 5मा लागिसकेको छ, 5 वर्ष लागिसकेको छ बच्चा पनि।
हजुर,
ऊ छोराले नि 5 वर्ष लाग्यो बाहिर गएको, छोरीले नि 5 वर्ष लाग्दैछ, 5 वर्ष लागिसक्यो।
उसको छोरी पनि 5 वर्ष भइसक्यो।
अब यो उसमा यो माघदेखि 6 वर्ष लाग्छ छोरीले पनि। त्यति बेलासम्म उसको छोरीको ऊ अनुहार देखाए पनि छैन। अब बुहारी के बुढी कहाँ छ, उसको बुढीको नि छैन, थाहै छैन उसलाई कहाँ छ के छ उसलाई छैन।
हजुर।
अनि बुहारी चाहिँ अब पोहोर छोरीको जन्मदर्ता बनाइदिए, नबनाइदिए हुँदैन भन्नु थाल्यो। अनि यहाँ जन्मदर्ता चाहिँ बनाएर पठाइदिए हो। त्यहाँ जन्मदर्ता पठाइदिएर बनाएर पठाइदिएदेखि भेटेको पनि छैन, देखाएको पनि छैन, अहिले त भेटे पनि चिन्दैन। अनि नआउ।
जस्तो कि आफ्नो सन्तान होइन, बुढेसकालको सहारा यसरी यत्रो समयदेखि हराउँदै गर्दाखेरि मनमा एक किसिमको तितोपन त हुन्छ, मन त दुख्छ।
हजुर, केही न केही तितो दुखिहाल्छ।
अब त्यो हुँदै गर्दा परिवारमा कसरी सम्हालिराख्नु भएको छ? वृद्ध बुवा तपाईँ हुनुहुन्छ होइन, 60 कटिसकेको हुनुपर्छ तपाईँ पनि, आमा पनि वृद्ध हुनुहुन्छ भन्ने मैले सुने।
हजुर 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 भइसकेको हो।
कसरी आफूलाई सम्हालिराख्नु भएको छ जबकि बुढेसकालको निम्ति सहारा भनेर हुर्काएको छोरो होइन, परिवारको निम्ति कमाउन गएको छोरो यसरी यत्रो लामो समयदेखि बेपत्ता भइराख्दा परिवारले कसरी सम्हालेको छ?
अनि न कमाएर आउँछ कि छोरो, न कमाएर आउँछ कि अलिअलि कमाएर आउँछ कि भन्ने हेऱ्यो बस्यो। अब सम्झ्यो, बेलुका सम्झ्यो, बिहान सम्झ्यो, जति सम्झिँदा नि अब सम्झिनु मात्रै हो रहेछ। सम्झे त हो, कहिले रुन मन पनि लाग्छ, कहिले के भयो यत्रो ऋणमा डुबाइदिएछ भने जस्तो पनि लाग्छ। अब आयो आफूले कमाउन सकेको छैन, आफूले कमाउन नसकेपछि ऋण तिर्न सकेको छैन। अनि त्यो ऋणले नि अब त्यतिकै पिर छ, छोरो हराएको छ त्यसै पिर छ। अनि छोरो न आज आउँछ कि भोलि आउँछ कि भन्यो, भन्दा भन्दै अब त्यत्तिकै भइरहेको छ, आउँदैन। अनि एकल फोन मात्रै भइदिए नि हुन्थ्यो भने त्यो पनि हुँदैन। अनि छोराले धेरै दुःख दिया हुनाले अनि अलि चित्त दुखिरहेको छ।
के भयो जस्तो लाग्छ?
अब के भयो जस्तो लागेछ।
जस्तो कि त यहाँबाट जानुभन्दा अगाडि छोराले घर परिवारलाई वास्ता गर्ने, प्रेम गर्ने होइन, के गर्थ्यो?
अनि राम्रो थियो, राम्रो थियो।
जस्तो कि अब छोरो बैगुनी भयो जस्तो लाग्छ कि अहिलेको तपाईँको मनले के भन्छ, मेरो छोरो बैगुनी भयो भने जस्तो लाग्छ कि अथवा उनलाई चाहिँ जुन ठाउँमा रोजगारी गर्न गएको कुनै भवितव्य भयो, त्यहाँ कुनै घटना दुर्घटना घट्यो भने जस्तो के भन्छ मनले तपाईँको?
हजुर, अब न के भयो, न दुर्घटना भयो, न अर्को लिएर बस्यो, न कतै जेलतिर पऱ्यो, न के पऱ्यो भन्ने अब चिन्ता त हुन्छ, लाग्छ नि।
केही पनि जानकारी छैन।
त्यो
साथीहरू, उहाँको साथीहरू अथवा उसँग काम गर्नेहरूले पनि केही घरमा जानकारी गराएको छैनन्।
उहाँको साथीहरू त अब यता गएको, सँगै गएको साथी 3जना 4जना गएको थियो, 3जना त आइसक्यो।
हजुर,
अनि ऊ मात्रै हराएको, उसँग उनीहरूसँग नि सम्पर्क छैन।
के भन्नुहुन्छ त उहाँसँगै गएको साथीहरू?
अनि त उनीहरूसँग नि सम्पर्क छैन अरे, हामीले भेटेन, जाने बेला त सँगै गएको हो। हामीले उहाँ गइसकेपछि काम छुट्टो छुट्टै भयो, छुट्टो छुट्टो भइसकेपछि हामी सम्पर्क भएन। 1 वर्षसम्म त सम्पर्कमा थियो, अहिले सम्पर्क पनि छैन। आउने बेला पनि केही सम्पर्क नभएर त्यत्तिकै आएको हो भन्छ उनीहरू पनि। अनि जति जोसँग सोधे पनि त्यसै भन्छ, अरूसँग त कसलाई सोध्नु छ र, सोध्न त सोध्ने ठाउँै छैन। अनि उसले अब न आइहाल्छ कि आइदिए हुन्थ्यो भन्यो, अब उतातिर कतैबाट निकाल्छ कि भन्यो, कतै कतै दुई चार ठाउँ अन्त अन्त ठाउँबाट त भनेको हो, अन्त अन्तबाट कसैले पनि पत्ता लगाउन नसकेको हुनाले मिडियामा
यति बेला मिडियाको हामी आइपुग्नु भएको छ।
बोलाएर भन्न लागेको हो।
हजुर, जस्तो कि अघि मन रुन्छ भन्नुभयो नि तपाईँले होइन, अब छोराको के कुराहरू सम्झिँदाखेरि चाहिँ त्यो मन रुन्छ तपाईँलाई?
हजुर,
जस्तो कि मन अब हुन त बुवा आमाको मन हो, केही न केही छोराहरूको त सम्झिनुहुन्छ, छोरीहरूको सम्झिनुहुन्छ, यादहरू त्योसँग जोडिएका स्मरण तिता मिठा कुराहरू त हुन्छन्, त्यही घर आँगनमा खेलेको, दौडेको, हाँसेको, रोएको सबै कुराहरू त सम्झिनुहुन्छ होला।
भइहाल्छ। त्यो त सबै सम्झिहाल्छ।
तीमध्येमा के चिज सम्झिँदाखेरि चाहिँ छोरोलाई के कुरा, छोरोको बारेमा के कुरा सम्झिँदाखेरि चाहिँ मनहरू दुख्छ, रुन मन लाग्छ तपाईँलाई?
अनि त्यो सम्झिँदा त अब जेबाट पनि रुन मन त लागिहाल्छ, जस्तो गरे पनि रुन मन लाग्छ, जे सम्झे पनि। अब उसले अब पहिला पनि अब यहाँ पनि त्यस्तै त्यस्तै गरेर बस्थ्यो, त्यस्तै गरेर यो पढ्न पढ भनेर पठाएको हो। यहाँ पढ्न पठाउँदाखेरि उसले अब 1 वर्ष यहाँ पढिदियो, 1 वर्ष यहाँ पढिसकेपछि केटीसँग लभ भएर त्यहाँबाट बिहे गर्नै पर्छ, बिहे नगरी हुँदैन। कुनै काम गर्न लाउँदाखेरि नि कुनै काम गर्न छोरा भन्दाखेरि मानेन। त्यहाँबाट बिहे नगरिकन म कामै गर्दिनँ, पैसै कमाउँदिनँ म भनेर भन्यो। त्यो भनिसकेपछि अनि ल त भनेर ऋण गरेर यताउति गरेर बिहे गरिदियो। बिहे गरेर कति वैशाखमा बिहे गरेँ, वैशाखमा बिहे गरेँ त मङ्सिरमा त अनि ल बाहिरै नगई नछोड्ने भन्यो, बाहिर जान बल गरिगयो, बल गरेपछि ल जा भनेर अनि पठाएको हो।
हजुर,
अनि त्यो आएर अहिले पछिदेखि अनि उसको सम्पर्कै केही पनि नभइसकेपछि अनि त्यसै अन्धमा पऱ्यो नि हामी।
कसरी गएपछि 1-1.5 वर्ष त फोन गर्यो उसले, पैसा पनि पठायो।
गयो डेढ वर्षसम्म गऱ्यो, फोन पनि गऱ्यो। उता 10-12 हजार, 10 पैसा धेरै त होइन, 10-12 हजार 20-25 हजारसम्म पठाएँ 1.5 वर्षसम्म। त्यहाँदेखि चाहिँ अनि ठ्याक्कै बन्द गऱ्यो त्यो बेस यसो।
त्यो अन्तिम अन्तिम समयमा जति बेलाबाट उसले फोन गरेको छैन नि, अन्तिम अन्तिम समयमा फोन त्यसै गरी सधैँ गरे जस्तो रेगुलर गरिराख्ने, सधैँ गरिराख्ने गर्थ्यो कि अथवा बिस्तारै बिस्तारै फोन कलहरू कम गर्ने, ढिलो गर्ने, त्यस्तो किसिमको परिवारलाई अलिकति व्यवस्था गरे जस्तो कि त्यस्तो व्यवहार थियो उसको?
होइन यो फोन भन्ने चाहिँ अब यो मेरो चाहिँ अब सानो मोबाइल हो, त्यसमा त्यति फोन गर्दै गर्दैन थियो।
हजुर।
कहिलेकाहीँ यता आएर गऱ्यो भने पनि किन फोन गरिरहेको पैसा नभए होला भनेर कराउँथ्यो। अनि त्यो कराइसकेपछि अनि हामीसँग त त्यति फोनै हुँदैन थियो। अनि बुहारीसँग चाहिँ भिडियो कलमा गरिरहन्थ्यो, टाइम टाइममा गरिरहन्थ्यो, दिने दिनै गर्थ्यो।
ए,
यहाँ हुन्जेल नि यहाँ गर्थ्यो। अनि त्यहाँबाट पछि उता गइसकेपछि के भन्थ्यो कि बुहारीले के भन्थ्यो के अब त्यो त के थाहा हामीलाई नि अब होइन, उनीहरूले केही भनिदियो र हो कि के हो। अनि बुहारीसँग नि सम्पर्कमा आउन बन्द गरिदियो।
सम्पर्कविहीन। हजुर।
त्यो बन्द गरेदेखि चाहिँ अनि बन्दै हो।
टोल छिमेकीले तपाईँको श्रीमती भनौँ अथवा हराएको भाइको आमाले के भन्नुहुन्छ त अहिले त छोरा हराएको त्यत्रो लामो समय हो,
छोरो हराएको यत्रो वर्ष भएपछि अब खोज्ने नखोज्ने नखोज्ने, अब कताबाट के गरी खोजेर के गरी निकाल्ने चाहिँ भनेर भन्छ त नि। अब बुढो आफू नि त्यस्तै, आमा पनि त्यस्तै, बाउ पनि त्यस्तै भइसकेपछि अनि कसले खोज्ने के गर्ने यस्तै भएको हुनाले अनि त्यहाँबाट पछि अहिलेबाट पो अनि यहाँ छोरालाई गरेर यस्तो गरौँ नि त भनेर भने भएर अनि गरौँ नि त यसो।
बाटै केही देखिन्न है। छोरा भन्न तपाईँको आफ्नै छोरा हो यहाँ भएको पनि सालीको छोरा?
अनि सालीको छोरा हो नि त हजुर।
तपाईँको आफ्नै सन्तान चाहिँ कतिजना?
आफ्नै सन्तान त छ, 3 भाइ छौँ, दाजुभाइ 3 भाइ छौँ।
हजुर। होइन, तपाईँको आफ्नो छोराछोरी चाहिँ कतिजना?
आफ्नै छोराछोरी त 3वटा छोरी हो, त्यो एउटा छोरी छोरा मात्रै हो।
3टा छोरी एउटा छोरा। बुढेसकालको सहारा भनेर हुर्काएको छोरा त्यही मात्रै हो, अर्को छैन।
अर्को 3टा छोरी त अब उमेरकैमै भएको हो।
हजुर।
यो छोरो चाहिँ अब लास्टमा छोरीहरूको त आफ्नो आफ्नो भयो, आफ्नो आफ्नो गरेर बसिसक्यो हो।
छोरीहरू त अब आफ्नो घर परिवार सम्हाल्न पर्यो, आफ्नो गृहस्थी छ होइन। हजुर।
गरी गरी बस्यो भन्दा पनि अब छोरीको नि एउटा छोरीको त्यस्तै हाल भइरहेको छ। माइली छोरी पनि ज्वाइँ विदेशै गएको, अहिले उनी पनि 12 वर्ष जति भयो क्यारे, 12 वर्ष भयो होला, ऊ पनि बेपत्तै छन्, बेपत्तै छन्।
बेपत्तै छ।
उनको नै खोज्ने मान्छे कोही नभए हुनाले उसको पनि त्यस्तै छ।
के भएको त तपाईँको घरमा त एउटै परिवारमा दुईजना बेपत्ता?
के भएको अनि त्यस्तो भइसकेको छ। अनि छोरो नि त्यस्तो, ज्वाइँ पनि त्यस्तो, छोरीको पनि त्यस्तो बिहाल भएर यतिर अर्को काम गरेर बसिरहेको छ।
हजुर।
अनि त्यो दुईवटा छोराछोरी छ, त्यो पढाएको छ, त्यति गरेर बसिरहेको छ।
हजुर। हाम्रो नेपालको धर्म संस्कार संस्कृतिमा त मृत्यु हुँदा पनि छोरा चाहिन्छ भन्ने चलन छ नि त होइन।
अनि चाहिन्छ भन्ने छ नि अब छोरो, त्यही त।
काजक्रियाको निम्ति, अब अन्त्येष्टि गर्नको निम्ति पनि प्राय सबै धार्मिक आस्थाहरूमा, नेपालमा चलिराखेको प्राय सबै धार्मिक आस्थामा अन्तिम पटक छोराहरूकै हातबाट बिदाई लिने चलन छ।
छ
अब आफ्नो छोरा यसरी हराइराख्दाखेरि चाहिँ कस्तो भएको छ मन?
धेरै धेरै चित्त दुख्छ, धेरै मन रुन्छ, के गर्ने कसो गर्ने भन्ने चिन्ता त लाग्छ त नि। लागेर के गर्नु, अब कतैबाट पनि सम्पर्क हुँदैन, केही हुँदैन, नआउँछ कि भने नआउँछ कि भने भन्दा भन्दै 5 वर्ष त बितिसक्यो। अनि अब के हुन्छ, अनि रहेछ भने त निस्किन्छ कि भन्ने नि लाग्छ।
हजुर।
त्यस्तै हो त्यो छोराको अब के हो के हो त्यही केही टुङ्गो लगाउन।
छोराको फोटोहरू छन् तपाईँसँग के छ?
हजुर,
तपाईँको छोराको फोटोहरू केही छ भने देखाउनुहोस् न आज यति बेला, धेरै यति बेला तपाईँ कुराकानी सुनिराख्नु भएको छ, देखाउनुहोस् त।
फोटोहरू छ त, यहीँ छ त। ए
हजुरले देखाउनुहोस्, झिकेर देखाउनुहोस्, यता क्यामेरातिर फर्काएर, यता क्यामेरातिर फर्काएर देखाउनुहोस्,
फोटोहरू ए अनि फोटो अब
यता यता देखाउनुहोस् तपाईँले क्यामेरामा। यो तपाईँको छोरा है त, 5 वर्षदेखि बेपत्ता छन्।
ए हजुर, फोटो बेपत्ता भएको छोरो अब बेपत्ता भइसक्यो, 3-5 वर्ष भइसक्यो नि। अब पत्तो नलागेको हुनाले अहिले यो पनि फोटो अब अर्को सानो फोटो हुनाले सानो फोटोबाट अनि यो छोराले अलिक ठुलो बनाइदिएको छ अहिले।
अनि त्यही गरेको छु।
दर्शकवृन्द, यो फोटोलाई हामीले अलिकति जोड्यौँ।
हजुर
यो फोटोलाई हामीले स्क्यान गरेर हाम्रा मिडियाको स्क्रिनहरूमा राखिदिएका छौँ।
हजुर
तपाईँहरूले यदि यो भाइलाई भेट्नुहुन्छ भने मिडियाको स्क्रिनमा देखिएको नम्बरमा तपाईँहरूले सम्पर्क गर्न सक्नुहुनेछ।
हजुर
यो परिवारको पुनर्मिलनको निम्ति तपाईँले भूमिका खेल्न सक्नुहुनेछ।
हजुर
के भन्नुहुन्छ यति बेला धेरैजनाले यति बेला तपाईँको छोराको फोटो हेरिराख्नु भएको छ, तपाईँको कुराकानी सुनिराख्नु भएको छ।
हजुर
हुनसक्छ तपाईँको छोरा हराएर जहाँ बसेका छन् त्यस ठाउँको छरछिमेकी हुनसक्छ, उसको साथीहरू हुनसक्छ।
हजुर अब भए पनि हुन्छ हुन्छ
यदि त्यस्तो व्यक्तिले तपाईँको छोराको बारेमा यो भिडियो हेर्दै हुनुहुन्छ भने त्यस्तोहरूलाई के भन्नुहुन्छ तपाईँले?
हजुर। उनीहरूलाई त के भन्ने अब, उनीहरूलाई त त्यही त हो नि, अब आउँछ होला त्यो आउँछ होला नि त, उनीहरूले त्यही पनि भनिबस्छ। अरू त के भन्छ र, उनीहरूले केही भन्दैन।
यदि सम्पर्कमा छ भने, नजिक छ भने जानकारी गराइदिनुहोस्, घर परिवारमा घर फर्काइदिनुहोस् भनेर भन्न मन लागेको छैन?
साथीहरू सम्पर्कमा छ। त्यो मन त खोइ लाग्छै लाग्दैन, उनीहरूले के गर्छ अब।
अनि तपाईँलाई चाहिँ लागेको छ कि छैन?
मलाई त लाग्छ नि त, मलाई त यस्तो फर्केर आइदिए हुन्थ्यो, बेला आइदिए हुन्थ्यो।
हजुर,
अब यहाँ आएर केही नगरे पनि, कामै नगरे, पैसै नकमाए पनि अब उसको परिवार मात्रै स्याहारेर बस्थे पनि हुन्थ्यो भन्ने त्यही लागेको छ, लाग्छ नि। अनि
परिवारमा आयो भने, घरमा आयो भने मलाई गाली गर्ला कि, बुवा आमाले कराउने हो कि, गएर पैसा डुबाइस् भनेर कमाइनस् भनेर गाली गर्ने हो कि भन्ने डर पनि त होला नि छोरालाई।
त्यो होइन, त्यो त डर उसले मान्नु नि परेन नि।
गाली गर्नुहुन्न छोरा फर्कियो भने,
होइन, त्यो उसलाई यसरी पैसा कमाउन, यसरी पैसा कमाएर पठाएन भनेर त चिन्ता रिस गर्ने त हाम्रो काम छैन, हामी त्यस्तो गर्दै गर्दैनौँ।
छोरा फर्कियो भने त्यही ठुलो हुन्छ अहिलेको अवस्थामा तपाईँको लागि, होइन?
अनि हजुर, अनि त्यस्तो नभइदिए भए पहिला पनि त त्यत्रो त्यत्रो डुबाउन्जेलसम्म म यस्तो एउटा छोरो हो भनेर त्यस्तो गरी म बस्दिनँ त थिइनँ नि। जति भने पनि खाओस्, जे जति खर्च गरे पनि गरोस् भन्थेँ, जे गरेर त्यसै गरी राखेको थियो नि।
हजुर,
त्यसो गर्दा गर्दा नि उसलाई त्यो पनि भएन। त्यहाँबाट पछि यहाँ आए, काठमाडौँ आइसकेपछि धेरै बिगारिदियो। त्यति गर्दा नि अब गरोस्, अब जे गरे नि गरोस्, अब एउटा छोरो हो, उसले खाने हो, जताबाट पनि खाओस्, खाने रहेछ भने भन्।
ठिक छ। उसको त्यति बेलाका उसका गल्तीहरूलाई हामीले नखोजौँ।
हजुर, त्यति बेला त उसको त्यही मन लाग्यो।
जे होस्, त्यति बेला तपाईँको छोरा फर्कियोस्, चिन्जानकोहरू कोही हुनुहुन्छ उसलाई चिन्नेहरू भने परिवारसम्म फर्काउनको निम्ति भूमिका खेलिदियोस् भन्ने यति बेला तपाईँको चाहना त्यही होइन त?
हजुर, त्यही हो, त्यही चाहना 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 त्यही हो।
यति बेला अन्तमा आयौँ बुवा।
हजुर
अब धेरैजनाले यति बेला हाम्रो कुराकानी सुनिराख्नु भएको छ।
हजुर
सम्भवतः तपाईँको यही तपाईँले फोटोमा देखाउँदै गरेको छोरो पनि कुनै कोठामा बसेर मोबाइल कम्प्युटरमा हाम्रो भिडियो हेर्दै हुनुहुन्छ होला, आफ्नो बुवाको आवाजलाई सुन्दै हुनुहुन्छ होला, कुराकानी सुन्दै हुनुहुन्छ होला।
हजुर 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 हजुर।
के भन्नुहुन्छ तपाईँको आफ्नो छोरालाई तपाईँले बोलाएर भन्नुहोस्, यति बेला सम्झिनुहोस् कि तपाईँको छोरोले तपाईँको कुरा सुनिराखेको छ, के भन्नुहुन्छ?
उनको छोरालाई अनि उनको छोराले अब मेरो छोराले त के भयो, अब के कमाउन नसकेको भए पनि आइज, आयो घर आयो हुन्छ।
अब
अब उहाँ कमाउन नसके पनि खाली हात लिएर आए पनि हामीले केही भन्नेवाला छैनौँ। अब आयो हुन्छ भनेर भन्ने त्यही छ नि हाम्रो त धारणा। अब बाउको कुना दुःखमा परे भए नि अब सम्झौता गरेर फर्किने काम होस् भन्ने सोच त्यही हो हाम्रो त।
केही दुःखमा परेको छौ भने पनि मिलेर समाधान गरौँ भन्ने लाग्छ।
अरू त के भन्नु छ र, अब ऋणमा डुबायो भनेर रिस गर्ने पनि हाम्रो छैन। अब यत्रो ऋण अब केही गरी उसको भाग्यमा रहेछ भने आएर कमाउला, तिर्ला, रहन्छ भने अब अलिअलि ऊ माटोहरू भनिन्छ, त्यही माटोहरू बेचेर भए पनि तिर्छ। अब उसले अब के गरेर खान्छ, खाला नि त, खाँदैन भनेर अब बेला आइदिए चाहिँ हुन्थ्यो भन्ने त्यही छ।
जीवित फर्किएर आए त्यही नै ठुलो हुन्छ अहिले परिवारको लागि, होइन त बुवा?
त्यही ठुलो त्यही हो ठुलो।
हजुर,
अनि यहाँ आएर अर्थ भन्दा नि अब यो नातिनी, यो नातिनी एउटा र उसको परिवार मात्रै स्याहारेर बस्थ्यो भने धेरै राम्रो हुन्थ्यो कि हामीलाई।
त्यो फोटो राख्नुभयो हुन्छ बुवा, अब हामी फेरि हेर्छौँ। आमाले पनि त्यही भन्नुहुन्छ,
उसले पनि त्यही भन्ने हो। अब हामीलाई पनि अब कमाएर ल्याओस् भन्ने त ल्याएर दियोस् भन्ने आशै छैन। त्यो आश केलाई चाहेर हामी अब जे गरे पनि खाना, अब आज हो कि भोलि भइसक्यो मान्छे, अब हामी न आज मर्छ न भोलि मर्छ। अब त्यो जति सह्यो, जति कमाउनु सह्यो त्यही खाएर बस्ने हो। ऊ चाहिँ छोरालाई फर्केर आइदियो, समाजमा मिलेर बस्थ्यो, त्यही मात्रै चाहना राम्रो त्यही भइदियो हुन्थ्यो भन्ने छ।
जे होस् छोरालाई फर्किएर आइदिए, जे जस्तो समस्या छ घर परिवारसँग मिलेर समाधान गरौँ भन्न चाहनुहुन्छ। हस् बुवा, समय दिनुभयो, यति टाढाबाट आउनुभयो आफ्नो गुनासोहरू लिएर।
हजुर हजुर
हामीले हाम्रो तर्फबाट सक्ने हर सम्भव कोसिस गर्छौँ।
हजुर
हाम्रो कामना चाहना पनि छ छिटोभन्दा छिटो तपाईँको परिवारको पुनर्मिलन होस्।
हजुर हजुर
हाम्रो ईश्वरसँग, भगवान्प्रति, परमेश्वरप्रति कामना पनि छ।
हजुर छ।
यहाँसम्म आउनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद बुवा।
हजुर हजुर हजुर।
नमस्कार।